नमस्कार, कार्यक्रम हिमशिखर टक सोमा यहाँलाई स्वागत छ। कार्यक्रम हिमशिखर टक सोमा हामी विविध विषयमा कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ उद्योगी एवं उद्योग सङ्गठन मोरङका रोजगारदाता परिषदका संयोजक नन्दकिशोर राठी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
कस्तो चल्दैछ उद्योग?
उद्योगको अवस्था अहिले नाजुकै भन्नु पर्यो, किनभने अहिले चारैतिरबाट उद्योगहरू त्रसित छन्। जसरी एउटा त ब्याङ्कको चर्को ब्याज छँदैछ, त्यसमा पनि हाम्रो राज्यले भन्यो अब कम हुन्छ कम हुन्छ, तर त्यो कम भइरहेको छैन, अहिलेसम्म कुनै त्यसको असर आएको छैन। त्यसरी नै अर्को अहिले हाम्रो मजदुरहरूको जुन तलब वृद्धि भयो, त्यो 81 55देखि 60% सम्म यो यिनीहरूको तलब वृद्धि भयो। यसको के छ भने उद्योगमा के हुन्छ कि यहाँको लागत अब हाम्रो total machinery, total raw material सब बाहिरबाट आउँछन्। अनि अर्को चाहिँ अहिले नयाँ समस्या के आएको छ कि डलरको भाव 81 8देखि 10% सम्म महँगिएको छ। यो समग्रले गर्दा अहिले के छ, फेरि विद्युतको अवस्था त्यस्तै छ। अब भन्न त यो भनिन्छ कि हामीले लोड सेडिङ मुक्त भयौँ, तर अहिले पनि ट्रिपिङको समस्या, लो भोल्टेजको समस्या, सब समस्याहरूले गर्दा उद्योगहरू अहिले एकदम राम्रो पोजिसनमा छैनन्।
जस्तो यो नयाँ स्थानीय चुनाव भयो होइन, नयाँ सरकार बन्यो, के आश त थियो नि त तपाईँहरूलाई राम्रो हुन्छ भन्ने?
आश त पुरै थियो, किनभने पुरा सरकार एकमाना सरकारले केही गर्छ होला, केही अब चाहिँ यति सालदेखि विगत 15 सालदेखि सब उद्योगी व्यापारी पीडित थिए माओवादी कालमा, त्यसपछि सङ्क्रमण काल भन्दै 5-7 साल बिकिहाल्यो। तर अब यति चुनाव भएर, स्थानीय चुनाव सब यो सब चुनाव भएर पनि एक सरकार आएर पनि, बहुमतको सरकार आएर पनि उद्योगीहरूले त्यति राहत चाहिँ पाएका छैनन्। किनभने त्यसका धेरै कारण छ। एउटा त यो जुन उद्योगहरूले ल्याउने कच्चा पदार्थहरूमा पनि कहाँ कहाँ यो ड्युटीहरू अहिले बजेटमा बढेका छन्। केही सुविधाहरू सरकारले दिएको थियो, जसरी भ्याट रिफन्डको यिनीहरूको सुविधा दिएको थियो, त्यो सुविधा पनि खारिज गरेर उल्टै कसैमा अंशुल, कसैमा कच्चा पदार्थमा भन्सारको वृद्धि, जसरी 2.5% भन्सार हुनुपर्नेमा 300% वृद्धि गरेर 10% जसरी कच्चा तेलमा, यसरी गरेर समग्र उद्योगहरू फेरि यो त छँदैछ, अरू थप यो जुन छ समस्याहरू यसमा यो हाम्रो जसरी मैले भने मजदुरको अहिले तलब वृद्धि, बिजुलीको त्यही पोजिसन, ट्रिपिङ दिनमा 20 बार ट्रिपिङ हुन्छ, लो भोल्टेज हुन्छ, मेसिनहरू बिग्रिन्छन्, उत्पादनमा ह्रास हुन्छ र साथै कोस्टिङ बढ्न जान्छ। त्यसले गर्दा के छ कि उद्योगको लागि एउटा अर्कै पोलिसी ल्याउनै पर्छ कि यसमा सरकारले पनि।
जस्तो दुई तिहाईको सरकार भएर पनि उद्योगको बिजुलीको त पहिले समस्या समाधान भयो भन्ने थियो, अहिले त्यो समस्या पनि देखा पर्न थाल्यो।
एकदम देखा पर्न
मैले बिजुलीको मात्रै कुरा गरेको छुइनँ, जस्तो भन्सार टाइटको कुरा त हामीले सुनिराखेका छौँ, भन्सार महसुल वृद्धिको कुरा पनि सुनिरहेका छौँ, र पनि सरकारले के उद्योगी व्यवसायलाई केही राम्रो गरिरहेका छौँ भन्ने हिसाबले प्रचारबाजी त गरिरहेको छ नि त।
होइन, प्रचारबाजी छ, अब सुन्नमा त यही सुनिन्छ आर्थिक क्रान्ति गर्ने, नयाँ आर्थिक त्यो ल्याउने, तर कहाँ त्यसको असर कहाँ छ, कहीँ पनि देख्न मिल्दैन। किनभने हरेक चिजमा सानोतिनो चिजमा पनि के छ, सरकारको ध्यान पुगेको छैन। हामीले पनि पटक पटक उद्योग सङ्गठन मार्फत हाम्रो उद्योग सङ्गठन र मोरङ व्यापारको टिम प्रधानमन्त्रीज्यूलाई भेट्न, प्रधानमन्त्रीजीले टाइम दिनुभयो, 6-6 वटा मन्त्री राखेर, 6-6 वटा सचिव राखेर उहाँले पनि त्यो एउटा कार्यदल पनि बनाउनु भयो। तर त्यो कार्यदल बनेको 2 महिना भइगयो, त्यसको पनि अहिलेसम्म दोस्रो मिटिङ भोलि पर्सि बस्दैछ। तर यसरी गर्दा त यो 6 महिना त यो फेरि यो कार्यदलको यो मिटिङै मिटिङमा जान्छ, त्यसपछि नयाँ बजेट आइहाल्छ। यो समस्या कहिले समाधान हुने? राज्यको सुनवाई तुरन्त हुनुपर्छ कि जुन जरुरी काम छ, जुन अत्यावश्यक र आजै हुने कामहरू छ, तिनीहरूको प्रक्रिया त तुरन्तै सुरु गर्नुपर्ने भन्ने हाम्रो माग छ।
यो जस्तो प्रधानमन्त्रीको पनि म गर्छु भन्ने खालको एउटा प्रतिबद्धता देखिन्छ, अनि फेरि काम चाहिँ भइरहेको देखिँदैन, उद्योगको क्षेत्रमा होस् र अरू क्षेत्रमा पनि त्यस्तै छ। के जस्तो लाग्छ यहाँलाई चाहिँ?
यसमा के छ, प्रधानमन्त्रीज्यूले त राम्रै कुरो गर्नुभयो, आश्वासन पनि दिनुभयो, कार्यदल पनि गठन गर्नुभयो, तर यसरी कार्यदल गरेर 1 महिनाभित्रै रिजल्ट आउनुपर्ने। अब यो के छ नि, अब यिनीहरूको समन्वय नै छैन, अर्थसँग वाणिज्यको छैन, वाणिज्यसँग उद्योगको छैन, उद्योगसँग श्रमको छैन। यो समन्वय नभएर पनि यो जुन अडचन छ, जुन एक अर्कामा बाँझिएका छन् कानुनहरू, त्यसले पनि समस्या आइरहेछन्।
अनि तपाईँहरूकोमा त अहिले प्रदेश सरकार पनि बनेको छ होइन, स्थानीय सरकार पनि बनेको छ, यो बिचबाट पनि केही उद्योग व्यवसायले राहत पाएको अवस्था छैन?
छैन। यो अहिले के छ नि, अब स्थानीय सरकारले पनि के छ कि थरी थरीका करहरू, नयाँ नयाँ करहरू, अब के सब राजस्वमुखी भयो कि, अब राजस्वमुखी भएर हुँदैन, उत्पादनमुखी हुनुपर्छ। राजस्व त के दायरा बढाउनुपर्छ, यो भएकोलाई नै निचोड्ने होइन कि भएको उद्योग र उद्योगीहरूलाई नै निचोड्ने होइन, राजस्वको दायरा बढाउनुपर्छ। ठिक छ, कसैले गल्ती गर्यो भने त्यसको सजाय पनि हुनुपर्छ। तर अहिले नयाँ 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 अहिले नयाँ मुलुकी ऐनको संशोधन भयो, त्यसमा यस्ता यस्ता कानुनहरू आए, हरेक चिजमा जेल सजाय, हरेक चिजमा जेल सजाय। त ठिक छ, एउटा जेल सजाय पनि हुनुपर्ने, अति गर्नेलाई सबमा हुन्छन्। आज कुनै पनि राजनीति क्षेत्रमा होस्, तै हजुरको पत्रकारिता क्षेत्रमा होस्, कहीँ पनि होस्, अपवाद कहीँ न कहीँ 1-8% हुन्छ। तर त्यसमा अब सरकारले एकदम त्यो 5 साल कैद, 3 साल कैद, 2 साल कैद यो गरेर चाहिँ के छ नि त्यो निरुत्साहित पार्ने काम हुन्छ। सजाय हुनुपर्छ, गलत गरेकोलाई सजाय हुनुपर्छ। त्यो यस्ता यस्ता के छ नि थप केही न केही समस्याहरू नै आइपरेका छन्।
जस्तो तपाईँहरूसँग त अब तपाईँ त अब आफै पनि महानगरपालिकाभित्र हुनुहुन्छ होइन, अनि प्रदेश सरकारको पनि छ, यहीँ छ, अस्थायी राजधानी भए पनि प्रदेश सरकार पनि यहीँ छ, प्रदेश सरकारले पनि कानुनहरू बनाइराखेको छ, आफ्नो बजेट पनि तपाईँलाई के भिन्दै बजेट पनि उसले प्रस्तुत गरेको छ। यसले पनि केही सम्बोधन हुने, यसबाट पनि केही आशा जाग्ने ठाउँ छैन त?
अहिले के छ कि सब केन्द्रमा हाम्रो जुन उद्योगी व्यापारीको समस्या छ त्यो केन्द्रमै त्यहाँ थन्किएको छ। अहिलेसम्म यहाँ पुरा प्रदेशलाई अधिकार पनि दिएको छैन। यहाँ हाम्रो प्रदेशका मन्त्रीहरूज्यू पनि अहिले अहिले अधिकार बुझ्दैछन् कि के छ, कसरी छ, कसरी जाने, के गर्ने। अहिले नयाँ आएको यहाँ यो हाम्रो प्रदेशको कानुनहरू अहिले के भने कार्यान्वयन पुरा भइसकेका छैन। त्यसैले के छ कि अहिलेसम्म यो प्रदेश र महानगरबाट त ठिक छ, हामीले लोकल पनि महानगरपालिकाबाट पनि हामीले कुनै कुरो हुँदा हामीले समस्या समाधान गर्छौँ मेयर साहबसँग कुरो गरेर अहिले पनि। तर यहाँ अहिले पूर्ण कानुन प्रदेशको चाहिँ आइपुगेकै छैन कि प्रदेशले के गर्नुपर्ने।
भनेको मतलब अब स्थानीय सरकार र प्रदेश सरकारबाट उद्योगिक व्यवसायले आश गर्ने ठाउँ चाहिँ छैन।
अहिले चाहिँ छैन। अब कानुन कस्तो आउँछ, के गर्छ, अहिले चाहिँ छैन। किनभने अहिले चाहिँ सम्पूर्ण जुन छ तपाईँको पावर जुन छ त्यो केन्द्रमै छ। किनभने कुनै पनि लाइसेन्सको लागि होस्, कुनै पनि ड्युटीको लागि होस्, अर्थको, उद्योगको, श्रमको सबै नीतिहरू केन्द्रमै निहित छ। अहिलेसम्म प्रदेशलाई पावर दिएको छैन। त्यसैले अहिले प्रदेश सरकारलाई केही भन्नै मिल्दैन हामीले।
होइन, तपाईँहरू यहाँको विराटनगरको उद्योगिक व्यवसायको त डाइरेक्ट प्रधानमन्त्री, अर्थमन्त्री सबैसँग टच पनि छ, एउटा कार्यदल पनि बनेको छ। यो परिस्थितिबाट चाहिँ आश गर्ने अवस्था छ कि छैन?
आश गर्ने अवस्था त हामी त आशैमा जीवित छौँ। पहिले पनि अब भन्यो नि मैले, विगत 20-15 सालदेखि नै यही पहिले माओवादीको त्यो युद्ध थियो, त्यसपछि सङ्क्रमणकाल भयो, अब एकमाना सरकार आएर पनि के छ नि आश त छँदैछ, तर त्यसलाई अलि कार्यरूप राज्यले अलि फास्ट गर्नु पर्यो कि यसरी जुन कार्यदल बनेको छ।
होइन, कार्यदल बन्न तपाईँहरूको चाहिँ राज्यबाट पोइन्टली भन्दाखेरि के के कुरा चाहिँ ट्याक्क ट्याक्क भइदियो भने चाहिँ छिटो चाहिँ राहत हुन्थ्यो जस्तो लाग्छ।
होइन, यस्तो छ कि ठिक छ,
एउटा करको दायरा बढाउने कुरा त अघि गर्नुभयो, भएकै तपाईँहरूलाई नै निचरेर लिने मात्रै कुरा भइरहेको छ सरकारबाट, त दायरा बढाएको छैन।
त्यही भइरहेछ अहिले त।
यो करसँग राजस्वमुखी हो भन्ने कुरा त छँदैछ, तर उद्योगको लागि चाहिँ खास के के गरिदिँदा हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, होइन अहिले के छ भनेपछि एउटा त के छ कि उद्योगमा जसरी जुन अब ठिक छ मजदुरको तलब बढ्नुपर्ने त्यो जरुरी पनि छ, तर के छ कि सरकारले हाम्रो भनाइ के थियो कि एउटा भौगोलिक स्थिति हेरेर यो जुन तलब छ काठमाडौँमा अहिले 13,450 गरेको छ, काठमाडौँमा त्यो 13,450ले पनि पुग्दैन। कमसेकम काठमाडौँमा निर्णय गर्दा हाम्रो तराईबाट पनि आज जुन विराटनगर छ औद्योगिक क्षेत्र, वीरगञ्ज छ, भैरवा छ, त्यहाँबाट पनि प्रतिनिधित्व गराएर गरेको भए के हुन्छ, काठमाडौँमा एउटा थरले हुन्थ्यो, यहाँ अलि फरक हिसाबले हुन्थ्यो, त्यो हुनुपर्थ्यो।
फरक हिसाबको हुनुपर्थ्यो।
अनि त्यो अब लागू गरिसक्यो सरकारले, राजपत्रमा आइसक्यो, ठिक छ, हामी पनि तिर्न तयारै छौँ, तिरिरहेका छौँ।
तर अस्ति भर्खर त नतिर्ने भनेर घोषणा पनि गर्नुभएको थियो नि,
नतिर्ने भनेर यस्तो छ कि सरकारले यो बापतमा केही सुविधा दियोस् हामीलाई, के छ कुनै करमा सुविधा दियोस् या इन्डस्ट्रियल रो मेटेरियलमा अलिकति त्यो गरोस् या नयाँ औद्योगिक क्षेत्र, अहिले नयाँ नयाँ औद्योगिक हामीले सरकारले भन्दैछ औद्योगिक क्रान्ति ल्याउने। अब एउटा उद्योगको जग्गा किन्न जाँदा 1 बिघा जग्गा किन्न जाँदा 3, 4, 5 करोड रुपियाँ पर्छ, अनि त्यसको निर्माण गर्न 2-3 करोड रुपियाँ पर्छ। अब 10 करोडको त्यो खालि यो पूर्वाधार मात्रै, मेसिनहरूको कुरो त बेग्लै भयो।
पूर्वाधार मात्रै मेसिनहरूको कुरा
अब त्यस्तोमा राज्यले के एउटा ठाउँ दिनुपर्छ। हामीले पटक पटक भनेका छौँ कि एउटा इन्डस्ट्रियल त्यो कोरिडोर हामीलाई दिनु पर्यो यो एरियालाई।
कि जग्गा चाहिँ राज्यले निःशुल्क
राज्यले नै गर्नु पर्यो, लिजमा दिनु पर्यो। उद्योग ल्याउन व्यापारीहरू तयार छन्। यो खालि जुन भन्नुहुन्छ कहाली लाग्दो व्यापार घाटा भाषणमै सुनिन्छ, त्यो झन् झन् बढिरहेछ र बढी नै रहन्छ। किनभने यहाँहरूका उद्योगहरू जबसम्म फस्टाउँदैनन् तबसम्म यो जुन यो हाम्रो व्यापार घाटा छ यो बढी नै रहन्छ। हामी आयातमुखी भयौँ, खालि चाइनाबाट इन्डियाबाट आयात गर्ने, यहाँको उद्योगहरूलाई प्रोत्साहनै छैन।
भनेपछि आश गर्ने ठाउँ चाहिँ छ, तर प्रभावकारी रूपमा काम चाहिँ भएन।
काम चाहिँ भएन, कार्यान्वयन चाहिँ भएको भइरहेको छैन।
जस्तो यहाँ पनि त थियो नि त, के अरे मोरङ सुगर मिलको जग्गामा पनि सेज बनाउने कुरा भइरहेको थियो, अनि अब के अरे प्रदर्शनी कक्षहरू पनि बनाउने कुरा सरकारले गरिरहेको थियो, यो चाहिँ कहाँ पुग्यो?
यो कहीँ पुगेको छैन, त्यही त अचम्म छ। हामी कराउँदा कराउँदा होटै सुकिसक्यो आज 20 सालदेखि यही कुरो भन्दा भन्दा, तर अहिलेसम्म कुनै पूर्वाधार तयार भएको छैन। जबकि पूर्वाधार ठाउँ हुने यहाँ ठाउँहरू पनि छ, अमडुबा उतातिर छ, यहाँ छ, यो जुट मिल छ, यो सुगर मिल छ, यता ठाउँ पनि छन्। तर के छ नि, हो गर्ने, आउँदो बजेटमा गर्ने, यसरी गर्ने भाषणमा त त्यो हुन्छ, तर अहिलेसम्म काम चाहिँ कुनै अगाडि बढेको छैन।
मैले यहाँलाई एकैछिन रोकेँ। आदरणीय दर्शकवृन्द, अहिले बेला भएको छ छोटो व्यापारिक विश्रामको। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामीले उद्योग व्यवसायको कुरा गऱ्यौँ होइन, खास गरेर उद्योगको समस्या, दुई तिहाई सरकार, दुई तिहाईको सरकार छ, स्थानीय निर्वाचन पनि भनौँ न, स्थानीय तहको निर्वाचन पनि भएको छ, प्रदेश सरकार बनेको छ, तर उद्योगी व्यवसायीको अवस्था चाहिँ उस्तै छ। समग्रमा भन्नुपर्दा आम जनता नै निराश भइरहेको अहिलेको अवस्था छ। अहिलेसम्म हामीले तपाईँको उद्योगको बारेमा कुरा गऱ्यौँ। तपाईँ रोजगार दाता परिषदको संयोजक पनि हुनुहुन्छ उद्योग सङ्गठन मोरङको, होइन? अब उद्योग क्षेत्रको धेरै कुराहरू छन्। यो रोजगारीको अवस्था सिर्जना चाहिँ कसरी गर्न सकिन्छ होला? के के प्लानहरू छन् यहाँको? सरकारले के गर्नुपर्छ होला? यहाँहरूको तर्फबाट के गर्न सकिन्छ?
जबसम्म औद्योगिक विकास, औद्योगिक प्रवर्धन, यो सब उद्योगहरूको अलि सरकारले, राज्यले अलि यिनीहरूलाई फस्ट्याउने तालले अलिकति सुविधा नदियो भने भएका उद्योगहरू त कम हुन्छन् नै, नयाँ उद्योगहरू लगानी गर्ने पनि धेरै वातावरण छन् हाम्रो यहाँ नेपालमा। विदेशी लगानीहरू आइरहेका छैनन्। किनभने के छ नि, एउटा के छ कि नीति नियम अलि लङ टर्म बनाउनुपर्छ। यो सर्ट टर्म औद्योगिक नीति भनेको यो 1-2 सालले होइन, यो 10-20 साल सोचेर सरकारले बनाउनुपर्छ। त्यसले गर्दा केही सुविधाहरू दिनुपर्छ। आज जसरी भनौँ, हरेक चिजमा हाम्रो छेउमा भारत छ, त्यहाँ गभर्मेन्टले त्यो आफ्नो जसरी औद्योगिक क्षेत्र अलग त्यो गर्छ, त्यसमा बिजुलीको फेसिलिटी दिन्छ। आज बिजुलीको रेट बजारमा 7 रुपियाँ छ भने त्यो औद्योगिक क्षेत्रमा 50% डिस्काउन्ट दिन्छ। अनि त्यो लिजको जुन मिनिमम एकदम भाडा जुन छ, लिजको मिनिमम भाडा दिन्छ, आयकरमा सुविधा दिन्छ। मेसिनरी ल्याउने भने मेसिनरीमा पनि 30 देखि 40%सम्म सब्सिडी उनीहरूले दिन्छ। त्यस्तो भयो भने के हुन्छ नि, अलि त्यो
उद्योग पनि बन्ने अनि रोजगार पनि खुल्ने।
रोजगार पनि खुल्ने।
जस्तो अहिले उद्योगसँग अहिले मैले जोड्न खोजिरहेको थिएँ, रोजगारसँग पनि जोडिन्छ जुन त, तर यो अहिले ब्याङ्कहरू छ नि, ब्याङ्कहरूले पनि ब्याज दर, तपाईँहरू ब्याङ्कले ब्याज दर महँगो लियो भन्छ, तर सिन्डिकेट जस्तो देखिन्छ नि। एउटा ब्याङ्कले एकचोटि हामी कममा ब्याजमा दिन्छौँ ऋण भन्दाखेरि त सबै ब्याङ्क खनेर त्यो ब्याङ्कको विरुद्धै लागे, पछाडि त्यो ब्याङ्क पनि उहाँहरूसँगै मिल्न जानुपर्ने भयो। यो सिचुएसनमा चाहिँ ब्याज कममा पाइन्छ भन्ने लाग्छ?
होइन, ब्याज कममा कस्तो छ नि, यो ब्याज कम साउनदेखि नै हुनुपर्थ्यो। ब्याङ्कहरूको केही न केही चलखेल त छ। किनभने आज के छ कि जसरी अहिले बजारमा पहिले लिक्विडिटी थियो, पैसा थिएन बजारमा, एकदम त्यो तरलताको स्थिति। अहिले के छ नि, बजारमा फालाफाल पैसा छन्। यो चुनावपछि पनि अरू पनि कारणले अहिले रेमिटेन्स पनि राम्रो आउँदैछ। त बजारमा अहिले त्यस्तो छैन अवस्था कि तरलताको त्यस्तो अवस्था छैन। तैपनि किन घटिरहेको छैन? जुन 14% थियो आज साउनमा, त्यो अहिले पनि 14% नै छ। जबकि सरकारले, राष्ट्र ब्याङ्कले पटक पटक भन्दैछ होइन, ब्याज दर एकदम इमिडिएट कम हुन्छ, तर त्यसको 2 महिनामा 2.5 महिनामा कुनै असर देखिया छैन। अब के छ नि, यस्तोमा के छ कि अलिकति ब्याङ्कहरूको पनि आज बिमा भनौँ, बिमाहरूको पनि त्यही छ कि एउटा सिन्डिकेटै भनौँ। त यिनीहरूले के भन्छ, राज्यले नै हेर्नुपर्छ यो त, राष्ट्र ब्याङ्कले र
राष्ट्र ब्याङ्कलाई राम्रोसँग चलाएर आएको अर्थमन्त्री हुनुहुन्छ नि त, किन यस्तो भइरहेछ?
होइन, अर्थमन्त्री विज्ञ हुनुहुन्छ अनि उहाँ हरेक चिजमा योजना आयोगमा, राष्ट्र ब्याङ्कमा, चारैतिर एकदम पुरा मतलब हरेक चिजमा अनुभवी अर्थमन्त्री हुनुहुन्छ। तर के छ कि देशको स्थिति अवस्था त हेर्नै पर्छ कि के छ, अहिलेको माहौल के छ, मूल्यवृद्धि कस्तो छ, महँगी कस्तो छ, के हाम्रो डलरले कतिको फरक परिरहेछ, हरेक चिजमा हेरेर अलिकति उद्योगलाई व्यापारलाई प्रवर्धन गर्नु नै पर्छ, त्यसमा उहाँको नजर जानु नै पर्छ।
जस्तो अहिले तपाईँ त यो मोरङ सुनसरी कोरिडोरभित्र पनि हुनुहुन्छ अनि कतिपय अवस्थामा समस्या पनि छ भन्नुहुँदैछ, तर केही उद्योगहरू त नयाँ पनि आइरहेका छन् नि त।
नयाँ यस्तो छ कि उद्योग भन्ने कस्तो छ भने आजै भन्दैमा आज हामीले सोच्यौँ भने 6 महिना उसको प्लानिङ गर्न लाग्छ। त्यहाँ कहाँबाट मेसिनरी ल्याउने हो, कहाँबाट र मेटेरियल ल्याउने हो, कहाँबाट के ल्याउने हो, त्यो प्लानिङ गर्ने 6 महिना लाग्छ। त्यसपछि त्यो प्लानिङ गरिसकेपछि जमिन किन्ने, त्यसको कन्स्ट्रक्सन गर्ने, त्यसमा 1 साल लागिहाल्छ। त्यो अहिले जुन तपाईँले भन्दै हुनुहुन्छ नि उद्योग आउँदैछन्, त्यो 2 साल अगाडिको प्लानिङका उद्योगहरू आउँदैछन्, त्यो सब उद्योगीहरू दुखी छन्। अब जुन त्यो बेला 2 साल अगाडि उनीहरूले 7% 6%मा ब्याजमा पाइन्छ पैसा, आखिरमा पैसा त लाउनै पर्छ। आज करोडौँको उद्योगहरू आउँछ, 20-20 करोडको। अब सरकार मतलब ब्याङ्कले आधी 25% व्यापारीको होला, 70% ब्याङ्कको होला, त्यसरी गरेर चल्ने हो। अब उनीहरूले बेचाराले 7%मा एग्रिमेन्ट गरेको आज 14-15%को हाराहारीमा ब्याङ्क ब्याज पुगेको छ। अनि त्यसपछि हरेक चिजको कोस्टिङ बढेको छ।
ब्याङ्क पनि त आखिर उद्योगी व्यवसायीले नै चलाउनु भएको छ नि त। चलाउनु त नाम चलेका, जस्तो विराटनगरमै नाम चलेका उद्योगी व्यवसायीले ब्याङ्क चलाइराख्नु भएको छ, उहाँहरू पनि कुरो बुझ्नुहुन्छ नि त।
होइन, तपाईँले भनेको कुरो ठिक हो, तर के छ कि यसमा कति पर्सेन्ट, मतलब हाफ पर्सेन्ट पनि छैन होला त्यस्तो उद्योगी व्यापारी जुन ब्याङ्कमा जसको मेजर सेयर छन्, जो सञ्चालक छन्, त्यस्ता मतलब हाफ पर्सेन्ट मतलब औँलामा गन्ने मात्रै होला, 10 जना 20 जना त्यति मात्रै होला। बाँकी यतिजना जुन छन् त्यो सबै व्यापारी उद्योगी ब्याङ्कैमा लागेका छन् या बिमामा लागेका छन्, त्यस्तो अवस्था चाहिँ छैन।
जस्तो अघि रोजगारीको मैले प्रसङ्ग जोडेर अरूतिर पनि गयो प्रसङ्ग, जस्तो उद्योग व्यवसाय बाहेक सेवामूलक क्षेत्रमा पनि त रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ होला नि, यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ?
होइन, गर्न सकिन्छ। हाम्रो यहाँ हाम्रो प्रदेश नम्बर 1 कै भनौँ, पर्याप्त यहाँ हाम्रो यहाँ अगाडि बढ्ने धेरै यस्ता हाम्रो क्षेत्र प्रदेश नम्बर 1 को क्षेत्र प्रचुर सम्भावना भएको क्षेत्र छ।
त्यो सम्भावनालाई सरकारले
सरकारले चलायमान गर्नु पर्यो, किनभने यहाँ भुटान, बङ्गलादेश, चाइना, यो तपाईँको इन्डिया सबै बोर्डर सब 200 किलोमिटरको हाराहारीमा छन् यिनी बोर्डरहरू। त यसको फाइदा पनि हामी लिन सकिरहेका छैनौँ। अब यस्तो अवस्थामा के छ कि राज्यले अलिकति ध्यान दिएपछि पर्यटनको त्यस्तै छ। आज हाम्रो पाथिभरा, हलेसी, मतलब यहाँ आज यो दन्तकाली,
तपाईँहरू उद्योगी व्यवसायले पनि पर्यटनतिर त ध्यान दिनुभएको छैन नि त, खालि होटल चलायो होटलमा मान्छे बसाउने मात्रै कुरा गर्नुभएको छ, तर त्यो बाहेकको अरू जस्तो त्यसलाई नै अलिकति पार्क बनाउने जस्तो हिसाबले त्यहाँनिर कुनै भनौँ न केबल कारको माध्यमबाट त्यसलाई अलिकति आकर्षण गर्ने खालको।
होइन, त्यसमा यस्तो छ कि त्यसमा उद्योगी व्यापारीले ध्यान दिइहाल्छ, तर जुन भएको ठाउँ छ, आज पाथिभराकै कुरा गरौँ, भएको ठाउँ छ त्यहाँ पुग्ने बाटो त व्यापारी उद्योगीले बनाउँदैन। कमसेकम त्यो बाटो पूर्वाधार सरकारले तयार गरेपछि आफै त्यहाँ होटल आउँछ आफै। आज हाम्रो पर्यटक क्षेत्र अन्तु छ, इलाम छ, फिकल छ, त्यो दार्जिलिङभन्दा राम्रो ठाउँ छ, तर त्यहाँ बस्न कोही विदेशी पर्यटक आयो भने, हामी पनि फ्यामिली लिएर गयो भने राम्रो एउटा होटल खोज्यौँ भने होटल छैन। त्यस्तो अवस्थामा के छ कि पर्यटक कहाँबाट आउने, बस्ने सुविधा छैन। त्यो बस्न अब 30 किलोमिटर 40 किलोमिटर पर गएर बस्नु आउनु, त्यसरी त्यो मजा आउँदैन। आज यिनीहरू दार्जिलिङभन्दा कालिम्पोङभन्दा राम्रो छ यो, तर के छ कि अब पूर्वाधार अलिकति सरकारले पनि भाइ यसमा यहाँ ल्याउनुहोस्, तपाईँहरू होटल ल्याउनुहोस्, रिसोर्ट ल्याउनुहोस्, केही यस्तो ल्याउनुहोस्, तपाईँले यसमा यो सुविधा दिने, यो सुविधा दिने।
अहिले प्रदेश सरकारले त पर्यटनमा एकदम बजेट राखेको छु, पर्यटनलाई प्रवर्धन गर्ने भनेर भनिराखेको छ नि, यसमा तपाईँहरूसँग उद्योगी व्यवसायीसँग केही छलफल
होइन, छलफल केही भएको छ, तर मैले भने प्रदेश सरकार नयाँ नयाँ सरकार छ, अहिले यिनीहरूले कसरी जाने, बजेट आएको छ तर त्यति रूपमा आएको छैन, ठुलो बजेट आएको छैन।
छैन?
अहिले छलफल चाहिँ चलिरहेछ। पक्कै लाग्छ कि प्रदेश सरकारले यसमा पनि ध्यान दिँदैछ र यसमा चाँडै नै ध्यान दिएपछि यो क्षेत्रको विकास।
यो पर्यटनमा अलिक ध्यान दियो भने रोजगारी पनि बढ्ने सम्भावना, छिटो बढ्ने सम्भावना छ।
एकदम। म सानो उदाहरण दिन्छु एउटा तपाईँलाई। के छ भने जसरी यो तपाईँको हामीले यहाँ यो के भन्छ मनोकामना केबल कार खुल्यो, केही थिएन त्यहाँ, केही थिएन। अहिले हेर्नुहोस् त्यहाँ एउटा गाउँै बसिसकेको छ, पुरा मार्केटै बसिसकेको छ। त्यहाँ हजारौँ मान्छेले रोजगार पाएका छन्, होटल छन् यहाँ, त्यहाँ अरू पनि लजहरू यताउता किराना पसल त्यो यो भनेर एउटा पुरा मार्केटै। त कहीँ त्यो कुनै चिज डेभलप भयो भने त्यहाँ आफै नै मार्केट लिइहाल्छ त्यो।
चन्द्रगिरी पनि अहिले आइरहेको छ।
चन्द्रगिरी आइरहेछ।
अहिले हामीले यहाँसँग चाहिँ उद्योग व्यवसाय पर्यटनको कुरा गऱ्यौँ। अब मैले जोड्न खोजेको अब कार्यक्रमको अन्तिम अन्तिममा छु, यो हामी प्रदेशको यो बोर्डर साइडको क्षेत्रमा पनि छौँ होइन। अहिले आम व्यापारीहरूको भनौँ न, तपाईँ उद्योगपति पनि हुनुभयो, कतिपय सन्दर्भमा ट्रेनिङ व्यापार पनि गर्नुहुन्छ। अहिले दसैँ तिहार आइरहेको छ, तर यताको बजार चाहिँ, यताको व्यवसायहरू चाहिँ, यहाँको उत्पादन चाहिँ सुक्ने अनि भारतको उत्पादन चाहिँ खुल्ला सिमाना कारण अत्याधिक बिक्री हुने र यहाँको बजार चाहिँ मृत जस्तो हुने भनेर गुनासो पनि आइरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नुभएको छ र यो लाई चाहिँ अलिकति विराटनगरतिरको अथवा नेपालकै मार्केटलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको उद्योगिक व्यवसायीहरूको तर्फबाट के पहल भइरहेछ?
होइन, यस्तो छ नि, खुल्ला सिमाना छ भारतसँग हाम्रो, ठुलो खुल्ला सिमाना छ। विराटनगर पनि एकदम 5 किलोमिटरको भित्र बोर्डर छ हाम्रो। यस्तोमा कस्तो छ कि मतलब आज बोर्डरमा आज चिनीकै कुरो गरौँ, म साधारण कुरो गरौँ एउटा। आज यहाँ 75 रुपियाँ 80 रुपियाँ चिनीको दाम छ, अनि त्यही चिनी 56 रुपियाँमा जोगबनीमा छ। अब जेनरल जनताले मतलब हाम्रो यो के गर्छन् उनीहरूले त गएर एउटै किलो 1 किलो चिनीमा 20-25 रुपियाँ फरक पर्छ। किनभने अलि अहिले चिनीको त तुरन्तै सरकारले पनि यसमा ध्यान दिएन, आयातमा चाहिँ त्यो मूल्याङ्कन बढाइदिने, ड्युटी 15को 30 गरिदिने, अनि जेनरल उपयोगका आइटमहरूमा सरकारले अलि ध्यान दिनै पर्छ, त्यो चाहिँ छ।
अहिले कडा पनि गरेको छ।
बाँकी के छ कि अलि बोर्डरमा पनि कडाइ गर्नु नै पर्छ। उताको सामान अब त्यतिकै भित्रियो बिना भन्सार या चोरी निकासी यो पैठारी भएर आयो भने त यो के हुन्छ, यहाँका उद्योगहरू चल्नै सक्दैनन्। हुन हुन्छ, अब खुल्ला व्यापार छ, जति पनि सरकारले गरी राज्यले गरी पनि रहेछ, तर त्यो 100% त हुनै सक्दैन त्यो। तर के छ नि ठुलो मात्रामा सानो अब कोही अब गृहिणीले ल्यायो 2 किलो 5 किलो, त्यसको लागि त रोक नहुनुपर्ने। तर त्यो के छ नि त्यो
तपाईँहरूले स्थानीय प्रशासनसँग, स्थानीय सरकारसँग छलफल गरेर यो कुरा सहज गर्न त सक्नुहुन्छ नि त, यो टाइट गर्नु पऱ्यो, यताको बजार अगाडि बढाउनु पऱ्यो।
यो त
अनि तपाईँ दसैँ आएको छ, उद्योगिक व्यवसायले पनि सहुलियत पसलहरू यहाँ विराटनगरमा खोल्न सक्नु पर्थ्यो, त्यो पनि खोइ छलफलहरू भएको पनि देखिँदैन।
होइन, त्यो छलफल यस्तो छ कि यो बोर्डरको बारेमा त पटक पटक छलफल हुन्छ, जहिले पनि हामी स्थानीयसँग पनि उहाँ हाम्रो काठमाडौँबाट पनि सचिवजीहरू महानिर्देशकज्यू आउँदा जहिले पनि छलफल हुन्छ, त्यसमा अलि ध्यान दिइरहेका पनि छन्। तर के छ नि सुपथ मूल्यको पसल यो सब पसल के छ कि अब बिस्तारै बिस्तारै के छ कि खुल्छ खुल्छ, तर त्यसमा के छ नि अलि राज्यले पनि आज अलिकति पहल गर्नुपर्छ। व्यापारीहरू तयार छन्, त्यस्तो केही छैन कि भाइ आफ्नो एक्स फ्याक्ट्री रेट जुन छ आफ्नो परल मूल्यमा पनि यस्तो टाइममा व्यापारीले पनि आफ्नो सामानहरू यहाँ दिन गरेका छन्। धेरैपल्ट खुलेको पनि छ। आज यहाँ हामी यो हाम्रो हनुमान मन्दिर पञ्चमुखी हनुमान अगाडि धेरैपल्ट खुले पनि, जो पनि खुल्ने कुरो त छ।
हस्, यहाँ आइदिनु भयो, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हिमशिखर टेलिभिजनलाई, यो यस्तो समसामयिक विषयमाथि केही यसो प्रकाश पारिदिनु भयो भने त्यसको लागि धन्यवाद छ।
आजको कुराकानीको सन्दर्भ यति नै। कार्यक्रमबाट म विक्रम लुइटेलसहित प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।